हुम्लाको सिमीकोट गाउँपालिका ७ डाँडाफयाका 55 घरधुरी खानेपानीबाट वञ्चित भएका छन्। गाउँमा खानेपानीको हाहाकार भएपछि यहाँका 55 घरधुरीले लामो समयदेखि खानेपानीको ठूलो संकट बेहोर्न बाध्य भएका हुन्। स्थानीय तह र सरकारवाला निकायले खानेपानीको उचित व्यवस्थापन गर्न नसक्दा स्थानीय बासिन्दा एक ग्यालेन पानी भर्न आधा घण्टासम्म लाइनमा बस्न बाध्य छन्। विगत 25 वर्षदेखि पानीको व्यवस्था नगर्दा ओख्रेन गाउँका 55 घरधुरी पूर्ण र जबुका गाउँका 35 घरधुरी आंशिक रूपमा खानेपानीबाट वञ्चित हुनु परेको स्थानीय हरिबहादुर शाहीले गुनासो गरे। उनले यसअघि पटक पटक स्थानीय तह र खानेपानी सिंचाई तथा ऊर्जा विकास कार्यालय हुम्लालाई पहल गर्दा पनि सुनवाई नभएको बताए। भएका खानेपानीका पुराना मुहानहरू खडेरीका कारण क्रमिक रूपमा सुक्दै जानु र समयमै वैकल्पिक व्यवस्था नगरिनुले खानेपानी समस्या झन जटिल बन्दै गएको छ। पानीको अभावमा गाउँका नागरिकको दैनिक जीवन कष्टकर बनेको छ। बिहान उठ्ने बित्तिकै खानेपानीको जोहो कसरी गर्ने भन्ने चिन्ताले यहाँका बासिन्दालाई पिरोल्ने गरेको छ। गाउँमा वर्षौं पहिले निर्माण गरिएको खानेपानी आयोजना पनि पूर्ण रूपमा जीर्ण भइसकेको छ। विद्यालय जाने उमेरका बालबालिकाहरू बिहानै पानी ओसार्न व्यस्त हुनुपर्दा उनीहरूको पढाइ समेत नराम्ररी प्रभावित भएको छ।